आदर सत्कार जेसुकै होस्, भाडमा जाओस् होइन, पैसा हुनु पर्यो क्या। पैसा छ भने जे पनि छ, पैसा छैन भने केही छैन भन्ने सम्झिँदा नै हुन्छ अहिलेको समयमा चाहिँ। अहिलेको समयमा होइन, मान्छेहरूको नजरमा राम्रो बन्नको लागि केही चाहिँदैन क्या, राम्रो बन्नको लागि केही चाहिँदैन, पैसा भए हुन्छ क्या। पैसा अहिले मान्छेको जीवनमा होइन यत्रो ठुलो फड्को मारिसकेको छ होइन, जसले जो पैसाले छैन जे पनि गर्न सक्छन् क्या। अहिले चाहिँ जोसँग पैसा छैन ऊ चुपचाप, कसैको फेभरेट मान्छे पनि हुँदैन होइन। जोसँग पैसा छ भने है हेर्नुहोस् कि त्यसको छेउछाउ है मान्छेहरू कति हुन्छन्, लर्को हुन्छन् क्या। भनेपछि के अहिलेको समय पैसाले नै टिक्या हो त? म त बुझ्नै सक्दिनँ क्या। हाम्रो आमा बुबाहरूले होइन, हजुरबुवा हजुरआमाले पहिले हामीलाई के भन्नुहुन्थ्यो भन्दा होइन, सबैभन्दा ठुलो कुरो धर्म हो, सेवा होइन, मान्छेहरूको आदर सत्कार गर्नु हो है। तर त्यो आदर सत्कार अहिले छैन है। आदर सत्कार जेसुकै होस्, भाडमा जाओस् होइन, पैसा हुनु पर्यो क्या। पैसा छ भने जे पनि छ, पैसा छैन भने केही छैन भन्ने सम्झिँदा नै हुन्छ अहिलेको समयमा चाहिँ। पैसा छ सम्बन्ध छ, पैसा छैन सम्बन्ध छैन। तपाईँलाई थाहा छ नि अहिलेको म्याक्सिमम् सम्बन्धहरू चाहिँ बिछोड हुने गर्छन् क्या। किन हुन्छ त्यस्तो तपाईँहरूलाई पनि थाहा होला होइन। पैसा अब छैन नि होइन। सुरुमा त मानौ कि होइन, सुरुमा सम्बन्ध गाँस्ने बेलामा होइन, लभ गर्दा भनौँ, लभै गर्दा अथवा रिलेसनमा आउँदा छैन, त्यतिखेर के हुन्छ भन्दा होइन, बुवा आमाको पैसा युज गऱ्यो नि त होइन छोराछोरीले, हो कि बुवा आमाको पैसा युज गऱ्यो क्या, अर्थात् बुवा आमाले कमाएर दिएको पैसा तिनीहरूले चलाए होइन, अनि गर्लफ्रेन्ड बोयफ्रेन्डले जे चाहिन्छ होइन त्यो कुरा किनेर दिने गर्थे क्या, गर्छ नि त होइन। अहिले पनि हाम्रो समाजमा त्यस्ता व्यक्तिहरू छन्। जब अब त्यो चाहिँ होइन, जस्तै रिलेसनमा आउँछ होइन, सपोज कि अब होइन बिहे गऱ्यो माने, लभ सब गरेर लभ गरेर होइन दुइटै लभरहरू बिहे गऱ्यो होइन, अब बिहे गरेपछि त्यसको जिम्मेवारी आयो नि त काँधमा। अब बिहे गरेपछि त बुवा आमाले कमाएर खुवाउनु भएन होइन, अब जिम्मेवारी आयो क्या काँधमा क्या। अब जिम्मेवारी आइसकेपछि त्यो जिम्मेवारी वहन गर्नै सक्दैनन्, किनभने कमाउनलाई गाह्रो छ, पैसा कमाउनु गाह्रो छ, जति खर्च गर्न सजिलो छ नि कमाउनलाई त्योभन्दा 100 गुणा गाह्रो छ क्या। हो त्यो कमाउनु नसक्दा चाहिँ त्यहाँ अब सम्बन्ध बिछोड हुन थाल्छ क्या। जस्तै के के भने हुन्छ अब लभ गर्ने बेलामा होइन, के के भने हुन्छ होइन, त्यो तपाईँहरूलाई पनि थाहा छ, जे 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 पाइ त्यही बोले हुन्छ होइन। अब त्यो सबै शर्तहरू पुरा गर्न नसकेपछि सम्बन्ध ब्रेक भयो। हो त्यही हो क्या रिजन भनेको। पैसा छ सम्बन्ध छ, पैसा छैन सम्बन्ध छैन अहिलेको। त्यस कारण होइन कहिलेकाहीँ मलाई पनि लाग्छ क्या यो लभ सब गर्दै नगर होइन, एकैपल्ट बिहे गर त्यो पनि नगर क्या, किनभने अहिलेको पनि बिहे होइन खासै टिक्दैन क्या। एरेन्ज म्यारेज गरे पनि होइन, अहिलेका एरेन्ज म्यारेज पनि त्यति खासै टिक्दैन क्या। यस्तो छ क्या दिन दुनियाँ अहिले। त्यस कारणले होइन अहिलेको समय भनेको बिहे गर्न पनि होइन, रिलेसनमा आउनु पनि डर लाग्छ क्या। तपाईँहरूलाई पनि हुन्छ होला सायद, कमेन्ट गर्नु होला है त। म त खै यो हाम्रो पहिले पहिले हामी हाम्रा ठुला बडा मान्छेहरू होइन अरूको आदर सत्कार गर्नु, स्कुलमा पनि पढेको हो हामी होइन, अरूको ठुलो आदर सत्कार, ठुलो मान्छेहरूलाई आदर गर्नु, सानो मान्छेहरूलाई माया गर्नु नै ठुलो कुरा भन्ने, तर त्यो रहेन अहिले। पैसा तँसँग हेर पैसा भन्छ नि होइन त्यो गीत क्या। त्यही भएर यो हाम्रो यो यता विराटनगरको एकजनाले होइन यही गीत बनाउनु भयो क्या, पैसा तँसँग हेर पैसा भन्छ नि, हो त्यही हो क्या। पैसा छ सबै कुरा छ हेर्नुहोस्, पैसा छैन भने सबै केही छैन क्या। त्यस कारणले होइन पैसा कमाउनुतिर लाग्नु क्या अहिले चाहिँ। सम्बन्ध टिकाउनु मन छ भने पैसा पनि कमाउनु सिक्नु है त। यदि सम्बन्ध कमाउनु छैन भने पैसा नकमाउनु हुन्छ। त्यही भएर अहिलेको म्याक्सिमम् होइन केटाहरूले होइन, केटाहरू चाहिँ के त्यो केटीको चक्करमा लाग्नुभन्दा बरु नसा लिन्छन् क्या, नसा लिन्छ होइन। अनि त्यो नसा भनेको क्या अब केटीको चक्करभन्दा बाहिर निकाल नि त होइन, यस्तो हो क्या। खै अब के भन्नु भन्नु, पैसा सबैभन्दा ठुलो कुरो होइन। पैसाको लागि मान्छेहरूले के गर्छन्, आफन्तलाई पनि मार्ने काम गर्छन्, काट्ने काम गर्छन् है। तपाईँहरूलाई पनि त थाहा होला है त। पैसा छ सम्बन्ध छ, पैसा छैन केही छैन अहिलेको कुरा त्यस्तो है। तपाईँहरू होइन जस्तो सुकै मान्छे होइन, अलिक राम्रो मान्छे होइन, राम्रो व्यक्तित्वहरू, राम्रो व्यक्ति जसुकै ठाउँमा रहेछ होइन, अर्थात् छ भने पनि त्यो व्यक्तिलाई है अर्थात् त्यो ठाउँबाट पैसा आउँदैन भने त्यो कहिले पनि त्यहाँ जाँदैन। जतिसुकै सेवा गर्ने मान्छे किन नहोस्, 100 जनामा तपाईँले अहिलेको समय होइन 100 जनामा चाहिँ 5 जनालाई 2-3 जनालाई मात्रै तपाईँले त्यस्तो भेट्नुहुन्छ जो चाहिँ पैसामा मरिमेट्दैन क्या। सबै पैसामा, अहिलेको सम्बन्ध पैसामा छ। यही सन्दर्भमा त्यहाँ हेर्नुहोस् कस्तो राम्रो पन्छी पन्छी बनी उड्ती फिरु अस्ते गगन भन्ने गीत छ नि, त्यो क्या। के गर्ने होइन, यस्तै हो होइन, यो के के कुरा आउँछ आउँछ होइन, यस्तै मनका कुराहरू भ्लगमा पोख्न पाउँदा होइन धेरै नै खुसी लाग्छ क्या, किनभने धेरैले सुन्न पाउँछन् होइन यो मैले भनेको कुराहरू होइन, म आफ्नो मनमा लागेको कुरा तपाईँहरूको पनि मनमा हुनसक्छ है धेरै कुराहरू, त्यसलाई बाहिर निकाल्ने गर्नुहोस् क्या। सक्नुहुन्छ भने मान्छेहरूसँग होइन, साथीहरूसँग सेयर गर्नुहोस् होइन, सक्नु भने म जस्तै क्या, म अरूलाई कसैलाई भन्दिनँ कि भिडियो मात्रै हो, भिडियोमा चाहिँ होइन, भ्लगमा चाहिँ आफ्नो मनको कुरा सबै पोखिदिन्छु है। त्यस्तो गर्दा आफ्नो मनलाई पनि शान्ति हुन्छ क्या, अलिकति शान्त हुन्छ क्या आफ्नो मन चाहिँ, मनमा भएको जुन बोझ हुन्छ नि होइन, त्यो चाहिँ बाहिर निस्कन्छ क्या। त्यस कारण होइन, सक्नुहुन्छ भने आफ्नो मनको कुराहरू चाहिँ पोखिदिनुहोस्। सानो सम्बन्धको कुरा चाहिँ भन्नु थियो, यस्तै होइन। सम्बन्ध चाहिँ म चाहिँ होइन अब चाहिँ के भन्न चाहन्छु, यदि तपाईँहरू होइन कपाल हुनुहुन्छ भने एकले अर्कालाई होइन सहयोग गर्नु, साथ दिनु होइन, मर्नु अब किनभने सम्बन्धमा बाँडेपछि त्यसलाई मरुन्जेल साथ दिनै पर्छ है, मरुन्जेल साथ दिनु होला होइन, आफ्नो हुँदा हुँदै अरूतिर चाहिँ नजानु होला, अरूतिर एट्र्याक्सन नहुनु होला। त्यो कतिपय मान्छेमा के हुन्छ भने आफ्नो श्रीमान श्रीमती हुँदा हुँदै पनि अन्यतिर क्या, अन्यतिर चाहिँ एट्र्याक्सन हुन्छ होइन, त्यसले चाहिँ होइन त्यो तेस्रो पर्सन हो क्या, त्यो तेस्रो पर्सन जहिले पनि भाँड्ने काम गर्छ है। त्यो तेस्रो पर्सन भनेको यस्तो नराम्रो चुतिया हो कि, त्यो चुतिया नै हो क्या भन्दा हुन्छ, नराम्रो मान्छे नराम्रो हो क्या त्यो। त्यो पैसै होस् कि होइन कि अब मान्छे नै होस् है, जोसुकै भयो भने त्यो त्यस्तो काम हुन्छ, त्यो फटा हो क्या, चुतिया हो होइन। त्यसलाई चाहिँ आफ्नो सम्बन्ध बिच आउनु नदिनु क्या, भन्नाले घरकै मान्छेहरू पनि हुनसक्छ होइन, घरका मान्छे है, अनि त्यसै गरी अन्य व्यक्ति हुनसक्छ है। तेस्रो मान्छेलाई चाहिँ सम्बन्धमा आउनु नदिनु है, तपाईँको सम्बन्ध टुट्छ। त्यस कारणले होइन यो भिडियोबाट के सल्लाह दिन चाहन्छु भने होइन, मैले त साँझ खासै बिहे पनि गरेको छुइनँ, केही पनि गरेको छुइनँ, गर्नै मन लाग्दैन क्या। किन गर्न मन लाग्दैन भनेपछि होइन, अब सम्बन्ध त्यति टिक्दैन क्या। अनि सम्बन्ध नटिकेपछि नि के हुन्छ भने कस्तो डर लाग्छ क्या, किनभने मैले पनि बिहे गरेँ भने पछि मेरो पनि सम्बन्ध के के हुनसक्छ नि, यताउता भयो भने अलिक गाह्रो हुन्छ क्या। त्यस कारणले के गर्नु, बिहे पनि गर्नु मन लाग्छ, आमा बुवाले बिहे गर्नु बिहे गर्नु भन्छ कि, तर के गर्नु, सम्बन्ध अहिलेको सम्बन्ध नटिक्दा होइन। पैसा किनभने कमाएकै छुइनँ, किनभने अहिलेको समय भनेको पैसामा टिकेको छ, पैसा कमाएकै छुइनँ है, पैसा कमाएँ कहिले कमाउने कहिले बिहे गर्ने, त्यो सोच्दा पनि विरक्त लाग्छ क्या आफ्नो जिन्दगी। सम्बन्ध पनि टिक्दैन, यस्तै हो क्या जिन्दगी। सम्बन्ध नटिक्ने जिन्दगी भन्दा यस्तै बस्नु राम्रो क्या। के गर्नु, धेरै कुरा चाहिँ नगर है ल, के गर्नु। यो मेरो यो शब्दले होइन, यदि तपाईँहरूलाई केही अप्ठ्यारो लाग्यो, घात भयो भने नि, तपाईँको यदि पर्सनल लाइफमा केही यताउता भयो भने त्यसको लागि सोरी है त, सोरी भन्न चाहन्छु। के गर्नु, कसैको लाइफसँग पनि इन्टरफेयर गर्नु हुँदैन क्या। यदि तपाईँलाई होइन मैले बोलेको शब्दबाट केही अप्ठ्यारो भएको छ भने होइन, अथवा नराम्रो लाग्यो भने I'm sorry है, त्यसको लागि चाहिँ है। अब तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु भने यस्तै यस्तै कुराहरू आउँछ क्या, मनमा लागेको कुराहरू जे पनि आउँछ सबै पोखिदिन्छु क्या म डराउँदिनँ क्या। ल यति भन्दै म पनि आज होइन बिदा हुन चाहन्छु। हस्।